Hello, welcome back to my channel. के छ, सन्चै हुनुहुन्छ? मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज हामीहरू निस्केको यत्तिकै घुम्नलाई, सायद भेजिटेबल मार्केटसम्म जान्छु होला। सन्चै हुनुहुन्छ नि? यहाँ है साउदीको ग्रिनरी कस्तो राम्रो प्लान्ट छ। यहाँ सुते पनि हुन्छ। कस्तो राम्रो दुबोहरू यहाँ मात्र छ एक ठाउँमा दुबो, अरू ठाउँमा दुबोहरू देखिँदैन। यो ब्याङ्कको अगाडि चाहिँ राखेको छ गार्डन। रुममा बस्दा बस्दा झ्याउ लाग्छ, कता निस्किने कता निस्किने हुन्छ, के गर्ने यार, कहाँ कहाँ जाने कहाँ नजाने। बाहिर निस्क्यो गाडी बाहेक केही देखिन्न, त्यही भएर आज निस्केको एकछिन सब्जी मार्केट पनि छिरिहालौँ के के रहेछ भनेर। आजको यहाँ फेरि नयाँ मार्केट खुलेछ। यहाँ मार्केट खुलेपछि अगाडि दुइटा यसरी नाच्छ कि, अनि थाहा भइहाल्छ नयाँ खुलेछ मार्केट। नयाँ मार्केट चाहिँ फ्रेस अल फुड रे रेस्टुरेन्टै खुले रहेछ। अब के गर्नु, जान हुन्थ्यो, भर्खर भर्खर खुलेछ, कस्तो बनाउँछ कुनि खानाहरू। अहिले त भेजिटेबलको प्राइस बहुत माथि राख्दैछ यार। अस्ति अस्ति अफर दिन्थ्यो, अहिले अफर सफर सब सक्यो। बहुत महँगो गर्दैछ तरकारी यहाँ साउदीमा, एकदमै खराब। आजभोलि साउदीमा बाटो काट्न पनि लास्टै गाह्रो भएछ। यहाँ मान्छेभन्दा धेरै गाडी नै हुन्छ। यहाँ सिग्नलमा पनि पर्खिराख्नुपर्छ। ओ my God, पछाडि हेर्नु सिग्नल लास्टै जाम हुन्छ आज रातिमा पनि। अहिले कति रातिको समथिङ 12 बज्न लाग्यो क्या। रातिमा पनि यस्तो जाम, के गर्ने हो, जिन्दगानी यस्तै छ। हजुरहरूको के छ खबरहरू? भिडियो हेरेर लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। के कस्तो लाग्छ मेरो भिडियो प्रतिक्रिया दिनु होला कमेन्टमा। ओके, अरू त यस्तै हो। नेपालको याद आउँछ, घरबारको याद आउँछ, के गर्ने, याद आएर के गर्ने, आखिरमा चाहिने भनेको पैसा नै रहेछ। पैसा छैन भने कोही आफन्तीले पनि चिन्दैन, पैसा छ भने सब थोक आफ्नो हो भने जस्तो हुन्छ। त्यही भएर केटाहरू हो, पहिला पैसा कमाऊ अनि बल्ल केही गर भने जस्तो केही गर्नु पर्छ। कि ठुलै बिजनेस राख कि त हामी छोरा मान्छेलाई त केही अप्सन छैन भने कि विदेश हिँड भन्ने हुन्छ। त्यस्तै छ हौ लाइफ। गाडीहरू रोकेर देखेछ, बाप रे बाप, मान्छेभन्दा धेरै गाडी नै हुन्छ। तर छोरी मान्छेभन्दा छोरा मान्छेलाई लास्टै गाह्रो छ यार। सानो छँदाखेरि पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, पढेन भने काम पाउँदैन भनेर पुरा रेस लागिरहेको हुन्छ। काम पाउँदैन, कोही केटीले बिहा गर्दैन, पढे लेखेको छैन भनेर भन्छन्। बल्ल बल्ल गरेर 10 पास गर्यो, आयो कलेज, कलेज लाइफ। कलेज पनि गरेन भने यति थोरै पढेर केही काम हुँदैन, कलेज पढ्नुपर्छ भन्छन्। आँखामा तेल हालेर भए पनि कलेज पनि गर्यो। त्यसपछि जिम्मेवारी थपिन्छ, घर परिवार धेर कि घर परिवारको जिम्मेवारीदेखि लिएर सबै कुरा थपिन्छ।
अनि आफ्नो लाइफ जिउने त ऊ नै हुँदैन। घर परिवारको जिम्मेवारी, कमाउनु पर्छ, घर परिवारलाई पाल्नुपर्छ, बाबुआमाको खुसी हेर्नुपर्छ भनेर भन्छ। त्यस्तैमा छोरा मान्छेको लाइफ गइहाल्छ। त्यसपछि बिहा गर्ने उमेर हुन्छ। बिहा गरेपछि श्रीमतीलाई हेर, श्रीमतीको चाहना पुरा गर। अब सबैको श्रीमती एउटै नहोला, तर कसैको श्रीमतीले मलाई यो चाहियो त्यो चाहियो पुऱ्याउनु पर्यो। छोरा मान्छेको लाइफ सकेसम्म ड्यामेजै छ भन्ने जस्तो लाग्छ मलाई। पछाडि ठुलै एक्सिडेन्ट भयो रहेछ यार। अब यहाँ ध्यान जति सब मोबाइलमा हुन्छ, गाडी चलाउँदा पनि ठुलो बस पनि पुरै ठोक्दैछ आज त। ओ my God, हेरेर डर लाग्ने कि गाडी चलाउने मान्छे के गर्ने यार। एकछिन पान्डा मार्केट छिरेको, सामान लिनु त ठिकै हो। आज फ्राइडे दिन पनि यति जाम साला काउन्टर के भएको यस्तो यार, मान्छे नभएर हो कि। जम्मा दुईवटा मात्र काउन्टर राखेर यहाँ आधा घन्टा वेट गर्नु पर्यो। त्यसका बाजे ठुल्ठुलो मलमा छिर्न पनि गाह्रै हुने कि, भित्र सामान त लियो तर काउन्टरमा गएर 1 घन्टा बस्नुपर्ने छ। कहिले कहिले त घर जाम घर जाम हुन्छ यार मलाई त, के गर्ने यार। विदेशी लाइफ यस्तै हो, घर परिवारलाई छोडेर आएको हुन्छ, आमा बाउदेखि लिएर भाइ बहिनी श्रीमती सबलाई। अब सधैँ त हुँदैन, कहिले कहिले चाहिँ I was feeling much too much, म अहिले पायो भने अहिले घर गइहाल जस्तो लाग्छ। तर म हलपट्टि भन्दैन है कसैलाई पनि। के गर्ने यार, कमाउन आएको कमाउनु पर्छ, घर परिवार छ, घर परिवारलाई सम्हाल्नु पर्यो। घरको जेठो छोरो भएपछि यस्तै हो, सबै कुरा भ्याउनु पर्छ होइन। ल आजको होस्टेल बाहिरको घुमघाम सक्यो, अब जानु पर्यो होस्टेल। होस्टेल छिरेपछि त्यही हो, तरकारी सरकारी बनाउने, चिया बनाएर खाने, यस्तै छ लाइफ है त। बालखामा दिल बस्यो भोथेली, नभगाउ त मनमा भो खलबली, भगवाने बालविवाहको मुद्दा चल्ने भन्दै यो गानाको साथमा आजको ब्लग यहीँ अन्त्य गर्छु। फेरि पनि म अर्को ब्लगमा उपस्थित हुन्छु। तबको लागि, त्यतिन्जेलको लागि टेक केयर, बाई बाई। आफ्नो ख्याल गर्नुहोला। भिडियो हेरेर सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला। ओके।